आज स्वास्थ्य सम्बन्धी असाध्यै महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ। हामीसँग एकदमै एकदमै विशेष अतिथि जोडिसक्नु भएको छ। आज हामीसँग गाइनो अन्कोलोजिस्ट डाक्टर सरिता घिमिरे हुनुहुन्छ। स्त्री रोग र क्यान्सर रोग विशेषज्ञको रूपमा विगत लामो समयदेखि असाध्यै स्थापित नाम हो डाक्टर सरिता घिमिरे। आज हामी उहाँसँग विशेष त सर्भिकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सरको चाहिँ समग्र नेपालको अवस्था र यसको निदानमा या उपचारमा समग्र नेपालमा के कस्तो विकास भइरहेको छ, सरकारले यो विषयलाई कसरी हेरिरहेको छ, सँगसँगै उहाँ आबद्ध संस्थाको सक्रियताको विषयमा पनि कुराकानी गर्छौँ। आजको कार्यक्रम विशेषतः पाठेघरको मुखको क्यान्सरकै विभिन्न आयामहरूमा छलफल गर्नेछौँ हामी। स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ? सुरुमा चाहिँ तपाईँको यो भनौँ न यो स्वास्थ्य क्षेत्रमा तपाईँको यात्राबाट अलिकति सुरु गरौँ।
हजुर
त्यसमा पनि पाठेघरको मुखको क्यान्सरलाई नै एउटा क्षेत्र एउटा अथवा एउटा आफ्नो करियर बनाएर अघि बढ्नु भएको छ।
हजुर,
यसको सुरुवातको भनौँ न पृष्ठभूमि अलिकति बताइदिनुहोस् न, तपाईँको आफ्नै जर्नीको।
ओके। पढ्दाखेरि त हामीले समग्रमा सबै चिज नै पढेका हुन्छौँ होइन, एमबिबिएस त्यस पछाडि एमडी भनेर जुन मास्टर्स गर्दाखेरि मैले पनि स्त्री तथा प्रसुति रोगको हिसाबमा आफ्नो गरेको थिएँ, सुरु गरेको थिएँ चिकित्सा पेसामा।
हजुर हजुर
र त्यस पछाडि चाहिँ त्यो गरिसकेपछि अलिकति चाहिँ हुन त अब परिवारमा कसैलाई क्यान्सर भएर होइन त्यो बेलाको सोच्दाखेरि, तर पनि हाम्रो देशको अवस्था हेर्दाखेरि हामी केमा फोकस गर्दा बेटर हुन्छ भनेपछि त्यति बेर भर्खरै भर्खरै जस्तो भरतपुरमा क्यान्सर अस्पताल, नेसनल लेभलको क्यान्सर हस्पिटल सञ्चालनमा आएको थियो।
हजुर
अनि त्यही बेलामा चाहिँ ल क्यान्सरमा केही गर्न सकिहालिन्छ कि भन्ने हिसाबले चाहिँ म भरतपुर गएँ। काठमाडौँमा पढेँ, काठमाडौँमा घर, सबैजना काठमाडौँ, तर म चाहिँ यहाँ छोडेर चितवनमा बसेँ। हजुर, त्यो चाहिँ क्यान्सरकै।
हजुर।
अनि त्यहाँ गर्दै गएपछि चाहिँ जुन हाम्रा सब दिन आउने बिरामी, उहाँहरूको अवस्था, त्यो सबै चिज गरेपछि त झन् यो छोडेर अरू कतैतिर लाग्नै सकिएन।
कति वर्ष भएछ तपाईँ यसमै ठ्याक्कै लाग्नुभएको?
2 दशक त पुरै भइसक्यो, अब 3 दशक हुन लाग्यो भन्ने बेलामा लागिसक्यो।
हजुर, अहिले त थुप्रै क्यान्सर हस्पिटल अरू पनि खुलेका छन्, सञ्चालनमा छन्, थुप्रै नयाँ प्रविधिहरू पनि आइरहेको छ होइन?
हजुर, हो,
यो 2 दशक अगाडि तपाईँले सुरु गर्दै गर्दाको अवस्था, जो चितवनमा तपाईँ जसरी सुरु गर्नुभयो र अहिलेको अवस्था बिच कतिको अन्तर पाउनुहुन्छ?
हजुर
समग्र अहिले चाहिँ नेपालमा, समग्र नेपालको अवस्था हेर्दा पाठेघरको मुखको क्यान्सर यो रोग भनौँ न, यो कस्तो अवस्था विद्यमान छ अहिले त्यतिखेरसँग कम्पेयर गर्दाखेरि?
हजुर हजुर, खासै भन्ने हो भने फरक के पनि छैन होइन। एकदम दुःखको कुरा कि हामीलाई एकदम धेरै यो हो यो यसरी यो समयले नै पनि कति चिज विकास गरेको छ नि होइन।
हजुर
जस्तो आजभन्दा मैले त्यही 2 दशकको कुरा गरेँ भने फोन हाम्रो हातमा थिएन, आज हात हातमा फोन पुगेको छ। यो हिसाबको विकासको कुरा गऱ्यो भने त ओहो क्यान्सरमा पनि हामीले साह्रै ठुलो फड्को मार्यौँ होइन नेपालकोमा भन्ने हिसाबले कुरा गर्नु पर्थ्यो।
हो
तर कस्तो हुँदो रहेछ भने एक त रोगको प्रकृति यो विषेक नहुने त भन्न पाइएन होइन, विषेक हुन्छ, तर विषेक हुँदैन कि भन्ने सम्भावना पनि जहिले पनि बोकेको रोग हो नि। त्यही त हामी क्यान्सर सुन्ने बित्तिकै सबैजना डराउँछौँ। क्यान्सर लागेपछि उपचार त गर्छौँ, विषेक हुन पनि सक्छ, ए नहुन सक्ने सम्भावना पनि त छ नि है भन्ने हामी सबैकै दिमागमा बसी नै रहन्छ, चिकित्सकको हिसाबले पनि बिरामीको हिसाबले पनि। त्यो एउटा चिज भयो, रोगको प्रकृति नै भयो। अर्को एक हिसाबले हेर्ने हो भने हाम्रो जनचेतनाको स्तर त्यति बेर र अहिले पनि यो जाँचमा धेरै फरकमा हामी पुगेका छैनौँ होइन। केही न केही पाटाहरू अलिकति अगाडि बढेका छन् होइन, हामी कुरा गर्दै गइहाल्छौँ।
हजुर।
तर पनि समग्रमा ओहो हामीले त त्यति बेर यस्तो थियो अहिले यस्तो थियो भनेर एकदम मैले यहाँलाई भन्दाखेरि चाहिँ 0बाट 10 भन्न मिल्ने चाहिँ छैन। हजुर, हामी अहिले पनि त्यही अवस्थामा, हाम्रा अहिले पनि दिदीबहिनीहरू प्रत्येक दिन यो क्यान्सरबाट आक्रान्त नै हुनुहुन्छ, मृत्युवरण उही नम्बरमै गरिराख्नु भएको छ। त्यो हेर्दाखेरि त हामी धेरै फरक चाहिँ छैनौँ।
यो सबै भइराख्नु भनौँ न, उही अवस्था उही उस्तै उस्तै विद्यमान हुनुको पछाडिको कारण तपाईँ एउटा सक्रिय चिकित्सक मात्रै होइन, अभियन्ताकै रूपमा रहनु भएको छ यो विषयमा होइन?
हजुर,
तपाईँ के देख्नुहुन्छ, के के कुराहरूमा कमजोरी छ र यो अवस्था विद्यमान छ?
एकदमै ठुलो ऊ चाहिँ कस्तो भने जनचेतना नै भन्नु पर्यो होइन। हाम्रो जुन अवेरनेस लेभल, हामीले बुझ्ने हाम्रो बुझाइ होइन, अब हुन त अब बिस्तारै बिस्तारै अहिले भएको छैन, अब अर्को वर्ष अर्को वर्ष हुन्छ भन्ने आशा राख्छौँ।
हजुर।
मुख्यतया चाहिँ हामी सबैले बुझ्नुपर्ने के रहेछ भने क्यान्सर लाग्नुभन्दा अगाडि पनि जाँच गर्नुपर्छ है होइन, रोग लागिसकेपछिको जाँच होइन कि रोग लाग्नुभन्दा अगाडि गर्ने जाँचहरूका बारेमा हामीले जति सक्दो हाम्रो समुदायलाई बुझाउन सक्छौँ अनि बल्ल यो माथि आउँछ। एउटा चिज त्यो।
हजुर।
अर्को चिज, महिला अहिले पनि चुलो चौको, हामी जति भने पनि अहिले यहीँ नै आउने पनि हामीभन्दा अर्को प्रोग्राममा कोही महिला यहाँको ठाउँमा बस्नुभयो भने उहाँलाई के भ्याएर आउनुभयो भने पनि मैले हतार गरेर बिहानको घर भान्सा भ्याएर आएँ भनि नै हाल्नुहुन्छ। जुन हिसाबले हामी पुरुषलाई अलिकति छोडिदिन्छौँ नि होइन, भने रोगमा पनि त्यही हो, महिला जहिले पनि पछाडिमा पर्नुहुन्छ भने पुरुष हामी घरका अरू सदस्य अगाडि पर्छौँ, बच्चा बच्ची श्रीमान होइन।
हजुर।
अब त्यो अझ त्यो महिलाको जुन घर व्यवहार सबै चिज हुन्छ त्यसले गर्दा पनि होला। हजुर,
भनेपछि यो त एउटा हाम्रो सामाजिक परिवेश होइन, हाम्रो सोच, हाम्रो जुन विकसित हुँदै आएको संस्कार संस्कृतिको कुरा हो।
एकदमै हजुर,
राज्यको तर्फबाट केही कमजोरी देख्नुहुन्छ कि राज्यले त स्वास्थ्यमा असाध्यै ठुलो लगानी गरेको छ नि, हरेक वर्ष बजेटमा प्राथमिकतामा स्वास्थ्य शिक्षा राखिन्छ होइन।
हजुर, हो,
अब शिक्षाले सचेतनालाई सायद प्रवर्धन गर्नु पर्थ्यो होला।
प्रवर्धन, हजुर
स्वास्थ्यमा गरिने लगानीको सायद कतै त्यो लगानी चाहिँ सुरक्षित हिसाबले अथवा अलिकति प्रभावकारी हिसाबले गर्न सकिएन कि बजेटमा त प्राथमिकतामा राखिन्छ, तर सम्बन्धित निकाय अथवा जिम्मेवार निकायहरूको कमजोरी या त्रुटि के देख्नुहुन्छ तपाईँ?
हजुर। यसमा त्रुटि भन्दा पनि होइन, सरकारी तवरबाट जुन छ होइन, नेपाल सरकारको तर्फबाट अहिलेकै आजकै परिप्रेक्ष्यमा मैले भने त एकदम धेरै योजनाहरू र कतिपय कार्यान्वयनमा पनि गएका छन् होइन। यही हिसाबले हामी बढ्यौँ भने मैले अघि नै भनेको थिएँ नि, 2 दशकमा मैले केही भएन भन्दा तेस्रो दशक पुग्दा चाहिँ यसलाई निकै चिज भयो भन्न हामीले पक्कै मौका पाउँछौँ होइन।
यदि यो बनेका योजनाहरू चाहिँ पुरा भयो भने।
अहिलेको सबै सही हिसाबले कार्यान्वयन भयो भने अहिलेसम्मको जुन थियो सायद हामी यो 2 दशक बामे सर्यौँ भन्ने बुझ्नु पर्यो होइन, बामे सर्यौँ।
हजुर हजुर।
अब हामी अलिकति ठुला भएको छौँ। यही हामीले अहिले बनाएका नीति जुन निर्देशिकाहरू छन् यिनैलाई नै हामी कार्यान्वयनको पक्षमा गयौँ भने डेफिनेटली नेपालमा जुन आजको परिवेशमा महिलाहरूलाई यो पाठेघरको मुखको क्यान्सर होइन, अरू पनि क्यान्सर छन् थुप्रै भागका, तर पाठेघरको मुखको क्यान्सरको कुरा गर्ने हो भने हामी धेरै हदसम्म बचाउन सक्छौँ।
हो।
हजुर
जस्तो केही तथ्याङ्कहरूले तपाईँ आफैले पनि कतिपय ठाउँमा भनेको मैले पढ्ने सुन्ने मौका पाएको थिएँ होइन।
हजुर
ग्रामीण भेगमा अथवा सहरी भेगमा पनि जो चाहिँ महिला पाठेघर जचाउन हस्पिटल आउनुहुन्छ, अधिकांश महिलाहरूमा चाहिँ रोग देखिन्छ र त्यसमध्ये ठुलो हिस्सामा चाहिँ क्यान्सर देखिन्छ होइन।
हजुर हजुर
अहिलेसम्म पनि त्यो अवस्था विद्यमान छ। यो जस्तो अब नयाँ योजना के के बनेका छन्, के के कार्यान्वयन होलान् भन्ने कुरामा एकछिन पछि आउँला।
हजुर
पाठेघरको मुखको क्यान्सर के कारणले हुन्छ? अघि तपाईँले चुलो चौको काम भनौँ न, खानपान जीवनशैलीको कारण त भन्नुभयो, खास मुख्य मुख्य कारण के के समस्या अथवा खानपानको कारणले हो कि काम आराम या व्यायामको अभाव या चाहिँ भनौँ न अनब्यालेन्सको कारणले हो कि के कारणले महिलाहरूमा मुख्य गरी पाठेघरको मुखको क्यान्सर देखिन्छ?
हो, सबै चिज। हजुर हजुर। पाठेघरको मुखको क्यान्सरमै मात्रै कुरा गर्नुपर्दा पनि क्यान्सर भनेकै केले हुन्छ भनेर हामीलाई ठ्याक्कै कारणै थाहा छैन।
हजुर।
हामी सबै अरू मद्दत गर्ने कारणहरूका कुरा गर्न सक्छौँ होइन, तर जसरी अरू रोगमा यही कारणले हुन्छ भन्छौँ, क्यान्सरमा यही कारणले हुन्छ भनेर थाहा छैन। फेरि क्यान्सर टाउकोदेखि खुट्टासम्म कुनै पनि अङ्गमा हुन सक्छ होइन।
जता पनि हुनसक्छ।
यो हेर्दाखेरि पाठेघरको मुखको क्यान्सर त अझ हामी किन अहिले सही मानेमा यसलाई रोकथाम गर्न सकिन्छ भनेर लागेको चाहिँ यसको कारण पत्ता लागेको छ होइन। अहिलेको यही यो 20-25 वर्षै भइसक्यो। यसको कारण भने एक प्रकारको विषाणु जसलाई हामी भाइरस, अब अहिले भाइरसको नाम त हामीले धेरै कोभिडकोले गर्दा सुन्यौँ होइन, तर यसलाई ह्युमन प्यापिलोमा भाइरस, हजुर HPV भाइरसको कारणले गर्दाखेरि चाहिँ यो क्यान्सर मुख्यतया यसको कारण भनेको HPV virus हो।
HPV virus जो चर्चित virus.
त्यसमा अब हाम्रो शारीरिक सरसफाइ, खानपान होइन, कुपोषणका जस्ता चिजहरू, यस्ता चिजले अलिकति मद्दत गर्छ, तर भाइरस बिना यो क्यान्सर हुँदैन भन्ने जस्तै देखिएको छ अहिले चाहिँ।
हजुर। ए
त्यो भएर पनि यो क्यान्सर लाग्नुभन्दा अगाडि नै हामीले बचाउन सक्छौँ।
त्यो भाइरस छ कि छैन भनेर थाहा पाउन सक्छौँ होइन?
एक्ज्याक्टली, भाइरस शरीरमा छ कि छैन भनेर जाँच गर्न पाइयो। फेरि अर्को यो अब हुन त कोभिडले यति ध्वस्त बनाएछ, संसारलाई नै ध्वस्त बनायो, अरू त धेरै उठे, हामी अझै पनि उठ्ने क्रममा छौँ होइन कोभिडको ध्वस्तताबाट।
हजुर।
तर त्यो हेर्दाखेरि पनि त्यसले दिएको एउटा then चाहिँ के भयो भने यो टेस्ट गर्ने मेसिन हाम्रा गाउँ गाउँमा पुग्यो, भन्न खोजे जिल्लाहरू अझ प्रदेशमा चाहिँ यो PCR test हामी सबैले सुन्यौँ र यसलाई गर्ने टेस्ट पनि त्यही नै हो एक हिसाबले हेऱ्यो भने।
हो।
र त्यो सँगसँगै अर्को एउटा हामी विभिन्न प्रविधिहरू जुन उभाएका छन्, सजिलो हाम्रो देशको हिसाबले या त VIA test या HPV DNA जुन गर्न सकिन्छ त्यो गरेर मात्रै हेऱ्यौँ भने पनि क्यान्सर हुनुभन्दा हामीलाई 10 देखि 20 वर्ष अगाडि नै ए तपाईँलाई लाग्न सक्ने सम्भावना रहेछ है।
हजुर।
हामीले गाउँ गाउँमा गएर पत्ता लगाउने भने क्यान्सरभन्दा पनि क्यान्सर हुन सक्ने सम्भावना हो 10-15 वर्ष अगाडि नै।
10-15 वर्ष अगाडि नै पत्ता लाग्न सक्छ ए सम्भावना।
होइन, भाइरसले त फेरि आजको भोलि गराउने होइन, यसलाई एकदम लामो समय लाग्छ। यो शरीरमा पसेर सामान्यतः के हुन्छ भने कोभिडमा पनि हामीले देख्यौँ नि, कोभिड पोजिटिभ आएका जति सबैलाई त हामीले आइसियु पुर्याउनु परेन होइन, इभन चिकित्सकका जानु पनि परेन, रुगाखोकी पनि लागेन होइन।
हजुर, परेन परेन हो, तर पोजिटिभ देखायो।
यो पोजिटिभ देखायो अनि पछि आफै क्लियर आउट भयो होइन।
हो,
ठ्याक्कै त्यस्तै यो भाइरस पनि शरीरमा प्रवेश गर्छ। यदि शरीरको हाम्रो रोगसँग लड्ने क्षमता, जसलाई हामी इम्युनिटी पावर भनेर बुझेका छौँ, त्यो चाहिँ राम्रो छ भने यसले शरीरले यसलाई भगायो।
अह अह
तर फेरि यो शरीरले भगायो भनेर हामीले कोभिडकोसँग ठ्याक्कै जोड्न चाहिँ किन मिल्दैन भने कोभिड त एक हप्ता दुई हप्तामा भागेको थियो भने यसलाई चाहिँ एक वर्ष दुई वर्ष लाग्न सक्छ।
अह अह
सो शरीरले भगायो, महिला स्वास्थ्य भइन् होइन, होइन शरीरले भगाउन सकेन, उनको शरीर कमजोर छ भनेदेखि चाहिँ यसले बिस्तारो बसेर थुप्रै वर्षमा हामीलाई क्यान्सर गराउने हो।
अब एचपिभी विरुद्धको भ्याक्सिनेसनलाई पनि एउटा अभियानकै रूपमा अघि लैजाने कोसिसमा हुनुहुन्छ, तपाईँकै नेतृत्वमा रहेको संस्थाबाट पनि त्यो कामहरू भइरहेछ।
हजुर,
अब भनौँ न यो ठुलो उपलब्धि हो, जस्तो क्यान्सर के कारणले लाग्छ भनेर पत्ता लाग्नु त ठुलो उपलब्धि हो नि, होइन?
एकदमै।
त्यो यसलाई नेपाल सरकारले कतिको आत्मसात गरेको छ, अथवा तपाईँहरूले, तपाईँ आबद्ध रहेको संस्थाले या तपाईँ चिकित्सकहरूले कतिको सरकारलाई चाहिँ यो यसबारेमा जानकार गराउनु भएको छ, अथवा अब पाठेघरको मुखको क्यान्सरकै कुरा गर्दाखेरि यसको कारणको महत्त्वपूर्ण कारण पनि पत्ता लागिसकेको अवस्थामा अब एचपिभी डिएनए टेस्ट होइन, एचपिभी विरुद्धको भ्याक्सिनलाई एकदमै प्रभावकारी रूपमा विस्तारित रूपमा अघि बढाउनको लागि तपाईँहरूले नेपाल सरकारसँग कसरी समन्वय गर्दै हुनुहुन्छ या नेपाल सरकारले कस्तो नयाँ नीति र योजना बनाइरहेछ यस बारेमा?
हजुर हजुर हो, हजुर हजुर। यो अब भाइरस विषाणु आउने बित्तिकै हामीलाई सजिलो बनायो, भ्याक्सिनको कुरा गर्न सक्यौँ, यी जाँच परीक्षणहरूको कुरा गर्न सक्यौँ होइन।
हजुर, हो,
भ्याक्सिनको कुरा गर्ने अहिले चाहिँ भ्याक्सिनको संसारभरि नै यसले प्रभावकारिता देखाएको भनेको हाम्रो 9 वर्ष माथिका बच्चीहरू, 9 देखि 15 वर्ष बिचका बच्चीहरूलाई हामीले दिन सक्यौँ र तिनीहरू चाहिँ 30 वर्ष पुगेपछि जाँच गर्न सक्यौँ भने चाहिँ एक हिसाबले हामीले केही नभए पनि यो क्यान्सरलाई निवारणै गर्न सक्छौँ।
हजुर, अँ, ए ए
अहिले विश्व स्वास्थ्य सङ्गठनको उनीहरूले त सन् 2030 सम्ममा दिगो विकास लक्ष्य अनुरूप चाहिँ यसलाई निवारण गर्ने भनेर लेखेको छ।
हो,
भन्नुको मतलब 1 लाख महिलामा 4 जनाभन्दा अझ कममा भेटिनुपर्छ यदि त्यो अनुसार त्यो लक्ष्य पुरा गर्नलाई।
त्यो लक्ष्य पुरा गर्नलाई।
भनेपछि नेपाल सरकारले पनि त्यही लक्ष्यलाई अङ्गीकार गरे हो होइन, हामीले बुझेसम्म। र हामी मेरो संस्थाको तर्फबाट पनि त्यही नेपाल सरकारलाई कसरी हामी घचघच्याउन सक्छौँ र यसमा जानकार भएको हिसाबले र यस भने नि यो त मेरो एकदम भित्र मनैदेखिको एकदमै जोडिएको कार्यक्रम पनि भएको हिसाबले।
हजुर, अँ,
र अब यो भ्याक्सिनको कार्यक्रममा हुन चाहिँ नेपाल सरकारकै तर्फबाट, जसमा म पनि आबद्ध थिएँ त्यति बेर, सन् 2015 र 16मा कास्की र चितवनका झन्डै 30,000 हाम्रा छोरीहरूले यो भ्याक्सिन लगाएका थिए होइन।
हजुर, ए,
त्यस पछाडि नै यो सरकारी उसमा हाम्रो पुरा देशैभरि जानु पर्थ्यो, तर अलिकति हाम्रा नीति कार्यक्रमहरूकोमा अलिकति ओझेलमा पर्यो यो बिचमा, र त्यही माथि झन् यो 4 वर्ष त हामीलाई कोभिडले थलै पारिहाल्यो।
हजुर हजुर, अँ,
र अहिले आएर चाहिँ यो वर्षको अन्तिम सन् 2024 को अन्तिम 25सम्म चाहिँ डेफिनेटली नेपाल सरकारकै तर्फबाट पनि पुरै देशभरि, नभए यो वर्ष यहाँहरूले याद गर्नुभयो कि भएन 20,000 खोप चाहिँ उभा थियो होइन, भने 10,000 बच्चीहरूले।
अँ, अँ, हो,
तर त्यसरी हामीले यो टुक्रा टुक्रा गरेर दिएर फेरि यसबाट जुन हामी बचाउन सकिन्छ भनेका छौँ त्यो बचाउन सकिँदैन, हामीले बुझ्नुपर्ने चिज होइन। हामीले समग्रमा हाम्रा सबै बच्चीहरूलाई हाम्रो जुन नियमित खोप कार्यक्रम छ त्यही खोप कार्यक्रम अन्तर्गत नै हाम्रो यो उमेर समूहका बच्चीहरूलाई दिन सक्यौँ भने बल्ल हामी हाम्रो लक्ष्यमा पुग्छौँ। र अहिले त मलाई लाग्छ नेपाल सरकार पनि एकदमै झकझकिएको छ सबैको तर्फबाट, हामी यहाँहरू सबै यसैमा बोलिरहेछौँ होइन। त्यसले गर्दाखेरि पनि भने परीक्षणको कुरा पनि त्यही। अब हामीले VIA test भनेर एक प्रकारको परीक्षण जुन हाम्रो परिवेशको लागि एकदमै सही छ, म अहिले पनि भन्छु, हामी अलिकति बाहिरको कुरा गरेर कता के होइन यो हुन सक्दैन कि यो छैन कि भन्छौँ, तर पनि अहिलेको इभन बाहिरकै परिवेशमै हेर्ने हो भने पनि हामीले जुन अङ्गीकार गरेका छौँ निर्देशिका, नेपाल सरकारको निर्देशिकामा, र हामी चिकित्सकको हिसाबले पनि त्यही नै फलो गर्छौँ।
हजुर, हजुर हजुर।
त्यो हेर्दाखेरि चाहिँ VIA test भनेर अहिले देशभरि नै कार्यक्रम लागू भएको छ। हाम्रा चिकित्साकर्मीहरूलाई विभिन्न तालिमहरू होइन, प्रदेश स्तरमा स्थानीय स्तरमा यसको तालिम भइरहेछ भने त्यो सँगसँगै HPV DNA test, यसमा चाहिँ भाइरसकै टेस्ट गरिन्छ।
अँ अँ।
हुन चाहिँ फेरि के बुझ्नु पर्यो भने भाइरसको टेस्ट गरे पनि हामीले VIA टेस्टलाई हटाउन खोज्या होइन। यदि भाइरस पोजिटिभ आयो भने पनि फेरि हामीले गर्ने चाहिँ त्यही VIA टेस्टै हुन्छ। त्यो चाहिँ असर हेर्ने हो कि त्यो जीवाणुले केही खराब गरेको छ कि छ कि छैन त हामीलाई रिपोर्टले देखायो, तर त्यसको असर छ कि फेरि सबैलाई त्यो अघि मैले भने नि कोभिड आउने बित्तिकै सबै त हामी आइसियु गएनौँ, हुँदैन।
ए ए अँ अँ। छ कि छैन असर भनेर देखाउँछ। सबैलाई असर उस्तै हिसाबले नपर्न सक्छ।
त्यसको असर छ भने उपचार चाहियो र उपचार यति सरल छ कि हामीले यो क्यान्सरसँग जोडेर कुरा गर्छौँ होइन, तर यसको उपचार साह्रै सरल छ। हाम्रा सामान्यतया जुन स्वास्थ्यकर्मीहरू जो हुनुहुन्छ हाम्रो समुदायमा, उहाँहरूले नै गर्न सक्ने खालको उपचारको प्रविधिले यसलाई रोकथाम गर्न सकिन्छ।
हजुर।
त्यो हिसाबले परीक्षण र खोपलाई हामीले सँगसँगै, मैले अघि नै भनिसकेँ, निर्देशिका नीति नियम सबै बनिसकेका छ।
कार्यान्वयनमा
कार्यान्वयनमा अब जति छ कार्यान्वयन पनि केही पाटा सुरु भयो हुन्, कहिलेकाहीँ हामी अल्झिन्छौँ, हामी सबैलाई थाहा छ होइन, हाम्रा अरू पनि प्रायोरिटी डेफिनेटली अब सरकारको हिसाबले हेऱ्यो भने थुप्रै प्रायोरिटी पनि छन्, त्यो पनि हामीले बुझ्नु पर्यो।
हुँदैछ।
तर पनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब हामीले यो पाठेघरको मुखको क्यान्सरलाई जसरी चाहिँ चिकित्सकको हिसाबले पनि र नेपाल सरकारको तर्फबाट पनि यसलाई प्रायोरिटीमा राखेनौँ भने चाहिँ यो एकदमै विकराल रूपमा आउनेवाला छ।
अब यो एचपिभी परीक्षण जस्तो भनौँ न, एचपिभी भ्याक्सिन केहीलाई त लगाइसकियो भन्नुभयो होइन, यो एचपिभी देखिएकोलाई मात्रै लगाउने हो कि एचपिभी नदेखियोस् भनेर पहिले लगाउने कि कस्तो हुन्छ?
हजुर, होइन, मैले बिचमा गरिहालेँ। एचपिभी देखिनुभन्दा अगाडि नै, त्यही भएर 15 वर्ष मुनिका अलिकति हामीलाई यहाँ बिचमा फेरि के भएछ भने अब हामी त्यही कहिलेकाहीँ बाहिरबाट इन्फ्लुएन्स पनि अलिक बढी हुन्छौँ होइन, हामीलाई सजिलै हो, फेरि यो स्वास्थ्यको कुरामा त एकदम सजिलो छ मानिसमा प्रभाव पार्नलाई होइन।
ए अह हजुर हो हजुर
कतिचोटि चाहिँ हामी त्यसको सत्यता बुझ्नुभन्दा अगाडि नै ओहो बच्न खोज्छौँ, बच्नलाई के गर्न सकिन्छ भन्छौँ।
अँ ओहो
यसमा पनि अलिकति त्यही भएको महसुस भइरहेछ। भ्याक्सिन खोपको कुरा आयो, खोप आउने बित्तिकै 40-45 वर्षसम्मका महिलाले पनि लगाउँ, केही छैन, एउटा टेस्ट गरौँ, टेस्ट नेगेटिभ छ भने लगाउन मिल्छ भनेर आयो। त्यो चाहिँ बिल्कुलै गलत हो होइन। हामीले लगाउनु पर्ने चाहिँ शारीरिक सम्पर्क हुनुभन्दा अगाडिका बच्चीहरूलाई जसको एकचोटि पनि शारीरिक सम्पर्क भएको छैन।
अह
र यो खोप जहिले पनि, जस्तो हामी अरू खोप पनि त जति सक्दो सानो उमेरमा दिएका छौँ नि, ठुलो उमेरमा दिँदैनौँ नि होइन हाम्रा बच्चा, किनभने खोपको प्रभावकारिता हामीले जति सक्दो सानो उमेरमा दिन सक्छौँ त्यति नै बढी प्रभावकारी हुन्छ।
हो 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 एकदमै।
त्यही हिसाबले हेऱ्यो भने एचपिभी भ्याक्सिनको 9 वर्ष माथिका, जुन 15 वर्ष मुनिका बच्चीहरूलाई र एउटा मात्रै डोजले पुग्नेवाला छ यसको जुन छ नि यो खोपको। र यसैमा आएको चाहिँ यहाँले भन्नुभएको लागिसकेर दिएर यसको के पनि काम, शरीरमा एकचोटि भाइरस प्रवेश गरिसकेका छ भनेदेखि ती महिला हुन्, ती नानीहरू हुन्, उनीहरूले यो खोप लगाएर फाइदा छैन। हामीले एकदमै बुझ्नुपर्ने चिज र हामीले सबैलाई बुझाउन सक्नुपर्ने चिज हो हजुर यो चाहिँ।
अँ
किनभने हामी टेस्ट गर्छौँ, टेस्टमा हाम्रा ती सबै भाइरसको टेस्ट हुँदैन। फेरि यो त कस्तो छ भने यो जीवाणु एउटा मात्रै प्रकार हुँदैन हजुर। ह्युमन प्यापिलोमा भाइरस यो भनेका झन्डै 200 प्रकारका छन् र त्यसमा पनि 35-40 प्रकारका त क्यान्सरसँग प्रत्यक्ष सम्पर्कमा छन् होइन। हेऱ्यो भने गराउन सक्ने सम्पर्क भन्न खोजेको, क्यान्सर गराउन सक्ने।
हजुर हजुर।
र फेरि यो भाइरस कस्तो भने हाम्रो यसको मुख्य सर्ने जुन अघि हामीले कुरा गर्दाखेरि सायद मैले यसलाई जोड्न बिर्सेँ, यो चाहिँ शारीरिक सम्पर्कको माध्यमले आउने हो।
ए ए
जस्तो महिलालाई देखिएको छ भने पुरुषलाई हुन्छ, यसका भाइरसका खुट्टा छैनन्, यो आफै पाठेघरसम्म भित्र पुग्न सक्दैन होइन।
ए आहा
हाम्रो शारीरिक सम्पर्कको माध्यमले पाठेघरसम्म पुग्ने हो। त्यो हिसाबले हेऱ्यो भने चाहिँ महिलालाई बारम्बार इन्फेक्सन हुन सक्ने सम्भावना पनि रहन्छ। त्यही भएर हाम्रो रोगसँग लड्ने क्षमता बढाउनु पर्छ है, न कि अङ्ग काटेर फालेर। अघि नै हामी कुरा गर्न पनि खोज्दै थियौँ होइन, जस्तो पाठेघर निकालेर पनि ए मलाई क्यान्सर हुँदैन।
हजुर हजुर। मेरो आफ्नै आमाकै एउटा चाहिँ उदाहरण मसँगै छ होइन।
हजुर
आजभन्दा करिब 16 वर्ष अगाडि मेरो आमाको पाठेघरमा सायद ट्युमर देखियो भन्नुभयो डाक्टर साहबले त्यतिखेर, त्यो फाल्नै पर्ने अवस्था आएर त्यो फालियो, सायद त्यो ठिक गरियो गरिएन थाहा छैन, तर कम्तीमा रोग फालियो भनेर हामी चाहिँ आनन्दमा भयौँ।
हजुर हजुर हजुर
तर त्यसले केही असर पछिसम्म पनि होइन गर्यो।
हजुर हो
आमा अहिलेसम्म पनि बिरामी बिरामी जस्तै हुनुहुन्छ भन्दाखेरि अब यो जस्तो ट्युमर, क्यान्सर, यो बिचको अन्तर होइन, यो पनि अलिकति बताइदिनुहोस् न।
एकदमै हो, हजुर हो, एकदमै। आफ्नो घरमा परेपछि हामीलाई अझ बढी थाहा हुन्छ होइन, नपरे पनि हामीले बुझ्नु चाहिँ के पर्ने रहेछ भने पाठेघर फालेर यो पाठेघरको मुखको क्यान्सर हुँदैन भन्ने चाहिँ होइन रहेछ। पाठेघर त निकाल्छौँ, म ट्युमरमा पनि आउँछु यहाँको पेसेन्टको, पाठेघर निकाल्छौँ र हामीले जानेर त्यो छाला त सिलाउनु पऱ्यो नि, त्यही छालामा क्यान्सर भएर बिरामीहरू फर्केर आउनुहुन्छ 10 वर्ष 15 वर्षपछि।
हजुर हजुर। अह।
अझ समस्या के हुन्छ भने पाठेघर हुँदासम्म त चिकित्सकले हेर्न सक्यो नि, पाठेघर निकालिदिएपछि हामीलाई हेर्ने बाटो हुँदैन, अङ्ग नै हुँदैन होइन।
अङ्ग नै हुँदैन।
त्यो फेरि अङ्ग नभएर कहाँ क्यान्सर भयो त भनेर जुन हामी नर्मल्ली हामीले सोच्दाखेरि त्यो यो यसलाई अझ म उसमा बुझाउन खोज्दा कसरी बुझाउन सक्छु भने मलाई मिठो लाग्छ, पहिला म आमाले आज मलाई भातसँग मासु दिन्, मासु र भात खान्छु म होइन, तर यदि मासु पाकेको छैन मेरो घरमा भने भोलि त मलाई दाल पकाएको छिन् भने दालसँग पनि मैले भात त खानु पर्यो हो।
अह अह।
पाठेघर छ, यो भाइरसलाई साह्रै मिठो लाग्छ, त्यो पाठेघरमा जान्छ होइन। पाठेघर छैन भने जुन बाहिरको छाला जानेर बाँकी रहेको हुन्छ, पाठेघर पहिला जोडिएर बसेको छाला त त्यो त सबै निकाल्न सकिँदैन। त्यही छालामा अहिलेको यो समस्या नै मैले अहिले पनि जुन मका आउनुहुन्छ मेरो क्लिनिकमा आउनुहुन्छ, एकदमै धेरै बिरामीहरूमा देखिरहेको छु कि यो भाइरस हट्दैन। पाठेघर निकाल्नु कुनै पनि हिसाबले यो क्यान्सरबाट बच्ने उपाय होइन, हामीले एकदम टड्कारो हिसाबले।
ए।
र यहाँले सोध्नुभएको ट्युमर, ट्युमर भन्दै क्यान्सर होइन। र अलिकति चाहिँ के छ भने महिलालाई पनि हामीलाई टाउको दुखे पनि पाठेघरलाई दोष लाउँछौँ, खुट्टा दुखे पनि पाठेघरलाई दोष लाउँछौँ। ए बाबा, पाठेघरमा त खासै भन्यो भने दुखेको थाहा हुने तन्तु नै छैन, यसले के पनि गर्दैन, एउटा चिज होइन। अर्को ट्युमर भन्दैमा जुन हामी अरू साधारणतया मासु पलाउँछन्, तर क्यान्सर हुनलाई त्यो मासु बढ्दै जानुपर्ने, त्यसको काटेपछि पनि फेरि फेरि पलाइराख्ने यी गुण भयो भने मात्रै क्यान्सर हुने हुन्। त्यही भएर सबै मासु पलाएकालाई ल तपाईँलाई क्यान्सरै हुन लाग्यो फालिहाल्नुहोस् भनेपछि त्यसले दिने समस्या साह्रै ठुलो छ। एउटा मलाई गरेको अध्ययनको याद आउँछ, यो अलिकति वर्ष अगाडि हाम्रो जुन जोडिएको छिमेकी मुलुकमा भारतको बिहारको उसमा गरिएको थियो, त्यहाँ उहाँ र हामीहरू केही पनि फरक छैनौँ, पहिला पनि थिएनौँ अहिले पनि छैनौँ होइन।
हजुर हजुर। अह अह। हजुर।
के थियो भने त्यहाँ गरिएको यही पाठेघर निकालेको महिलाहरूको एउटा त्यो सबैको रेट्रोस्पेक्टिभ हस्पिटल रेकर्ड होइन, पछाडि गएर रेकर्डमा हेर्दाखेरि चाहिँ 60% महिलाको खासै भन्ने हो भने गर्नु नपर्ने नै देखिएको छ।
हजुर हजुर। ए।
अब यसमा दुईटै पाटो छ, महिलालाई पनि सबै रोगको खाने पाठेघर निकालिदिएपछि म स्वस्थ हुन्छु भन्ने एकदमै त्यो सोच छ।
त्यो सोच छ।
र हामी चिकित्सकको हिसाबले पनि बिरामी एकचोटि आछ दुईचोटि आछ होइन, कति चाहिँ यिनलाई सम्झाउने बुझाउने मेरो पनि त्यही हो, समय छ किन कति छ हतार छ मलाई पनि, अब यिनलाई त्यही उनको दिमागमा बसिसकेको छ भने निकालिदिएर के बिग्रेर, अझ कति ठाउँमा त मलाई अस्पताललाई मलाई रोजीरोटी नै दिन्छ यसले होइन। यी चिजहरूले पनि हामीलाई एक हिसाबले हेर्ने हो भने चाहिँ अहिले निकाल्नुपर्ने हामीले ठ्याक्कै खोज्ने हो भने त्यही उहाँहरूको अध्ययनमा त्यो 30 देखि 40% भन्दा बढी चाहिँ हामीले आजकै मितिमा पनि निकाल्नु पर्दैन।
अह। अब स्क्रिनिङको कुरा होइन, स्क्रिनिङ गरेपछि नै थाहा हुन्छ होइन रोग लाग्दैछ या स्वस्थ छ या रोग लागिसकेको छ भनेर।
हजुर हो,
नेपालमा त थुप्रै गाउँहरू दुर्गम छन् जहाँ एकदमै बेसिक स्वास्थ्य सुविधा पनि छैन अहिलेसम्म पनि होइन।
हजुर हो,
हामी त सङ्घीयतामा छौँ अहिले, 3 तहको सरकार छ, स्थानीय सरकारहरू पनि छन्, स्वास्थ्यका कतिपय अधिकारहरू व्यवस्थापनका जिम्माहरू स्थानीय सरकारलाई पनि दिइएको छ, तर भइरहेको छैन काम।
हजुर हजुर
भन्दाखेरि चाहिँ तपाईँले यो स्थानीय सरकार मातहत नै यो भनौँ न स्क्रिनिङ एटलिस्ट महिलाहरूको पाठेघर जाँच गर्ने व्यवस्था चाहिँ पूर्ण रूपमा व्यवस्थित हिसाबले छिटोभन्दा छिटो मिलाउन सकिने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर।
यो गर्न नसकिएको किन जस्तो लाग्छ तपाईँलाई?
एउटा चाहिँ के भने अब अहिलेको यो 3 तहको सरकारमा डेफिनेटली यसलाई कार्यान्वयन पक्षमा स्थानीय तहको साह्रै ठुलो भूमिका छ होइन।
अह। हो।
माथिबाट त नीति निर्देशिका बन्छन् होइन, हो हाम्रो आर्थिक पक्ष पनि पाटो माथिबाट समेटिनु पर्यो।
हजुर हजुर।
अहिले त स्थानीय तह कतिवटा स्थानीय तह त आफै पनि सक्षम छन् होइन।
हो, छन्।
भनेपछि हामीले जति सक्दो यो जुन अहिले जनचेतनाको जुन अहिले यही कार्यक्रमले पनि हामीलाई कति ठाउँसम्म पुग्न मद्दत गरिरहेछ भनेपछि हामी सबैजना लागि पर्नुपर्ने छ कि स्थानीय तहसम्म स्थानीय तहका हाम्रो गाउँ गाउँमा चाहिँ यो स्क्रिनिङ सेवा परीक्षणको व्यवस्था हुनै पर्नेछ।
हो।
अनि बल्ल त्यो परीक्षणबाट पोजिटिभ आएपछि फेरि स्क्रिनिङ मात्रै गरेर झन् ठुलो हामीले दुर्घटना निम्त्याउँछौँ।
अह।
स्क्रिनिङ गरेपछि उपचारको मैले भनिसकेँ उपचार एकदम सजिलो छ, ऊ पाठेघर निकाल्ने हामीले सोच्नै परेन होइन?
हो।
क्यान्सर भएपछि क्यान्सर अस्पतालको आफ्नै एउटा पाटो छ, त्यहाँ हामी प्रवेश गरिरहेका छैनौँ। अहिले क्यान्सर हुन सक्ने सम्भावनाको पत्ता लगाउनु पर्यो, उपचार गर्नु पर्यो। साधारण प्रविधिहरूले यसको परीक्षण पनि हुन्छ र उपचार पनि हुन्छ।
ए।
भनेपछि खालि हामीले अब फेरि यो जुन जनचेतनाको कुरा गऱ्यौँ, हाम्रा समुदायका जचाउने महिलालाई मात्रै होइन कि हाम्रा स्थानीय तहका पोलिसी मेकर भनौँ, हामी प्रदेश तवरका हाम्रो जुन नीति निर्माता भनौँ अथवा सङ्घीय लेभलका जुन हाम्रो जुन छ होइन, सेन्ट्रल गभर्मेन्टको नीति निर्माता, सबैले चाहिँ यसलाई बुझेर यसलाई जति हामी जोड दिन सक्छौँ त्यति नै यो तल जाने हो। अहिले यहाँलाई एउटा सुनाइहालौँ, म गएको 2 महिनामा झन्डै सोलुखुम्बु पनि पुगेँ, यहीँ नजिकै नुवाकोट पनि पुगेँ होइन, चन्द्रागिरी पनि पुगेको छु र लेले पनि।
हजुर।
यी 5 ठाउँबाट दुःखको कुरा जुन अघि यहाँले सुरुमा भन्नुभएको थियो, यी 5 ठाउँमा यो 2 महिनामा मैले एउटा क्यान्सर भेटाएको छु। हेर्नु न, एक एकजना गरेर यही पाठेघरको, जबकि हामी यति कुरा गरिरहेछौँ, एक हिसाबले मलाई लाग्छ म आफै यो क्यान्सरको बचाउन मात्रै पहिला क्यान्सरको उपचारमा बढी खट्या थिएँ, एक दशक मैले त्यसमा बिताएँ र दोस्रो दशक चाहिँ अहिले पछिल्लो टाइम यसलाई बचाउनको निम्ति होइन, या त मैले सरकारलाई जे मेरो मैले जानेको छु त्यो बुझाउन सक्छु, एडभोकेसीको पार्ट होस्, मेरो एक्सपर्टिजको पार्ट होस्, त्यसमा खर्च गरिराख्दाखेरि आफै यति धेरै लाग्यो।
हजुर। हो।
अहिले त सरकारी तौरबाट पनि हामीले कति सहयोग पाइरहेछौँ।
हो।
त्यो हेर्दा पनि यसरी 5 ठाउँमा म 2-3 महिनाको दौरानमा 5 जना बिरामी क्यान्सरका बोकेर म काठमाडौँ फिर्ता आउनु भनेको त्योभन्दा ठुलो दुःख लाग्दो कुरा के हुन्छ।
एकदमै एकदमै।
अहिले पनि झन्डै 4 जना महिला प्रत्येक दिन यही क्यान्सरको कारणले मृत्युवरण गरिरहेछन् नेपालमा।
नेपालमा।
भनेपछि हामीले एक हिसाब फेरि महिला कुन उमेरका भन्दा 40को हाराहारीका महिलालाई बढी हुन्छ। 40को महिला यो क्यान्सरले आक्रान्त हुनु अथवा मृत्युवरण गर्नु भनेको त हाम्रो पुरै परिवारको खेर गयो नि, बच्चा बच्ची साना हुर्काउने एकदम प्रोडक्टिभ होइन उमेर समूहका महिलाहरू हामीले गुमाउने भनेको हामीले त्यो पुरै परिवारको उसमा।
एकदमै। हो। हो।
र यसमा फेरि के छ भने क्यान्सर लागिसकेपछि हुन त सरकारी तौरबाट पनि हामीले केही रकम सहयोग पाउँछौँ उपचारको लागि, तर क्यान्सरको उपचार यति महँगो, यति खर्चिलो छ, घर खेत नबेचिकन त कसैलाई पनि उपचार गर्न पुग्दैन।
हजुर। पक्कै। अब क्यान्सर पत्ता लाग्ने अत्याधुनिक विधिहरू छन्, उपचारका विधिहरू छन् होइन, तर जनचेतना लगायतका थुप्रै खालका संयन्त्रको चुस्त व्यवस्थापन र कार्यान्वयन हुन नसक्नुले यो ब्रिज त्यति राम्रो हुन सकिरहेको छैन।
हजुर हजुर,
अन्तिममा एकदमै संक्षिप्तमा आम महिलाहरूलाई लक्षित गरेर भनौँ न, महिलाहरूको लागि एउटा सन्देश भनौँ न, समयमै जाँच गर्न अथवा पाठेघरको मुखको क्यान्सरबाट जोगिनको लागि केही आह्वान गरिदिनुहोस् न अन्तिममा।
एकदमै एकदमै। अहिले नेपालमा देखिएको मध्ये पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर महिलामा सबैभन्दा माथि आइरहेछ।
हजुर। ओहो।
पाठेघरको मुखको क्यान्सर हामी पूर्ण रूपमा बच्न सक्छौँ, लाग्न दिनु परेन, हामीले बुझ्नु पर्यो होइन।
हजुर।
साधारण जाँच यदि हामीले हाम्रा स्थानीय तहलाई झकझकाए, हामी त हौ नि, हाम्रो स्थानीय सरकार भनेको झकझकायौँ भने यो जाँच गरेर बच्न सक्ने भयौँ भने आफ्नो स्तन आफै छाम्ने बानी गरौँ भन्छु कि म जहाँ पुग्दा नि महिलाको 10 जना जम्मा हुने देख्ने बित्तिकै आफ्नो स्तनको बारेमा अलिकति आफैले जानकारी राख्यौँ भने हुनुभन्दा अगाडि त होइन, तर सानो गाँठागुठी रहेछ भने पनि हामी चिकित्सक कहाँ गएर कमसेकम सही समयमा उपचार गर्न सक्छौँ। र यी दुईटा क्यान्सर चाहिँ धेरै हदसम्म पाठेघरको क्यान्सरबाट त हामी बच्न नै सक्छौँ भने स्तन क्यान्सर चाहिँ समयमै पत्ता लगाएर हामी निको पार्न सक्छौँ। म त्यही नै भन्न चाहन्छु।
हुन्छ डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर यो मौका दिनुभयो, धन्यवाद।